ओके, तपाईँलाई पनि ट्रेन्ड लाइन चलाउन आएछ, अनि त्यसपछि फ्यु इन्डिकेटर चलाउन आयो, सोच्नुभयो कि तपाईँ प्रो ट्रेडर बनिसक्नु भएको छ अनि मार्केटमा जानुभयो। तर जतिखेर पनि तपाईँ मार्केटमा छिर्नुहुन्छ, के भइरहेछ त भन्दा तपाईँको टेक प्रफिट हिट गर्नुभन्दा स्टप लस हिट गरिरहेछ। अनि कन्फिडेन्स लेभल जब लुज गर्दै जानुभएको छ, तपाईँको कन्फिडेन्स लेभल तल तल तलको जाँदै गर्छ। Okay, are you one of them है? Welcome back to my channel. आजको सेसनमा मैले तपाईँहरूलाई या आजको भिडियोमा, स्पेसली यो भिडियोमा तपाईँलाई मैले एउटा कुरा लिएर आउँदैछु, जुन चाहिँ तपाईँको इन्ट्री, एउटा इन्ट्री प्रिसाइज एउटा मार्केटको स्ट्रक्चर अनुसार छिर्नु भएको छ भने तपाईँको चाहिँ विन नै हुने चान्सेस बढी हुन्छ लसभन्दा, यदि तपाईँसँग एउटा ट्रेडिङ प्लान छ र तपाईँको ट्रेडिङ गोल छ। मलाई भनिदिनु होला, तपाईँको ट्रेडिङ गोल के छ त? लेखिदिनु होला, तपाईँको कपी र पेन लिएर बसिदिनु होला। यदि भिडियो हेर्न लाग्नुभएको छ भने मेरो भिडियो सकेसम्म एजुकेसनल बनाउन कोसिस गर्छु। अनि त्यसपछि यहाँ धेरैजना मान्छेहरूले जस हेरिदिनु भएको छ, thank you so much. अनि अर्को कुरा के लाग्यो भने तपाईँहरूले केही न केही त केही न केही एटलिस्ट एकजना मान्छेलाई त केही न केही फाइदा भइरहेको छ यो युट्युब च्यानलले है। That's why मेरो मिसन भनेको नेपाली कम्युनिटीलाई लिफ्टअप गर्ने। Yes, this is possible. You don't have to work for someone else to live, to make a living. हजुरहरूलाई अर्काको लागि काम गर्नै पर्छ भन्ने जरुरी छैन। यदि तपाईँले यो सिकिसक्नुभयो भने मेरो जस्तै आजको ग्रुपमा मेरो जो भित्रको जो इन्टरनल ग्रुपहरू छ, त्यहाँबाट मलाई म्यासेज आउँछ कि आज मैले यति बनाएँ, आज मैले उति बनाएँ। हामी I'm excited you know, उहाँहरूले बनाउनु भएको छ। अनि त्यही हो कि मान्छेहरू जति बनाए पनि ओभर कन्फिडेन्स नभइकन हम्बल भएर, मार्केटको अगाडि हम्बल भएर हामीले मार्केटलाई मजाले बुझ्यौँ भने अफकोर्स मार्केटले हामीलाई धेरै फाइदा दिन सक्छ है। Let's get back to our point. Welcome back to my channel. अनि त्यसपछि आज के तपाईँले ट्रेन्ड लाइन पनि चलाउन सिक्नु भइसक्यो, तपाईँलाई यो हरेक क्यान्डल स्टिकको नाम थाहा भइसक्यो, हरेक प्याटर्नहरू पनि थाहा भइसक्यो, सायद तपाईँलाई थाहा भइसक्यो। अफकोर्स त्यहाँ डबल बटम, डबल टप हुन्छ, यी ट्र्यापहरू, अनि त्यसपछि तपाईँलाई smart money concept of ICT, whatever, there are millions of strategy, guys. तपाईँले एउटालाई फलो गर्नुपर्ने हुन्छ। हजारजनाको युट्युब भिडियोमा गएर हजार हजार थरी कुरा सिकेर, अनि स्पेसली यो मेरो च्यानलमा चाहिँ अनफिल्टर्ड छ सबै कुरा, जे कुरा छ अनफिल्टर्ड छ, होइन? अनि सायद अब हामी सँगैजना सबैजना तपाईँहरूसँग हामी लाइभ ट्रेडिङ पनि गर्दैछौँ युट्युबमै लाइभ गएर, लाइभ अकाउन्टमा तपाईँहरूसँगै। Let's see, there is a challenge, it's a challenge for us. हामीसँग एउटा च्यालेन्ज हो कम्युनिटीलाई लिफ्ट अप गर्नलाई। You can see the result if it's works not, साँच्चैको काम हुन्छ कि हुँदैन। अफकोर्स लसेस पनि हुन्छ। लसेस भयो भन्दैमा कि हामी गिभअप गर्नेवाला त छैनौँ। अनि यही सन्दर्भमा तपाईँहरूलाई एउटा, अफकोर्स मैले हजुरहरूलाई चार्टमै देखाउँछु आज, म्याक्सिमम् चार्टको आज यो सेसन हो। अनि अर्को कुरा, म लास्ट विकेन्ड भ्याकेसनमा of course holiday home, beach holiday होममा गएको थिएँ। अनि रिफ्लेक्सनको लागि जस्तै के हामी अफकोर्स यो फुल टाइम ट्रेडरको लाइफमा के के कुराहरूको कमी हुन्छ त भन्दाखेरि हामी 24 घन्टा मार्केटको अगाडि बस्नुभन्दा नि करिब करिब मार्केटबाट टाढा बस्यो भने पनि you can see your level of the मार्केटमा जब तपाईँको क्ल्यारिटी, मार्केट भनेको अफकोर्स 24 घन्टा 5 दिन हिँडेको हिँडेछ। अझ तपाईँले क्रिप्टो गर्नुभयो भने त यो चाहिँ 24/7 नै चलिरहेको हुन्छ, होइन? मैले खालि फरेक्स ट्रेडिङ, कमोडिटी अनि त्यसपछि फ्युचर्सहरूको कुरा गरेपछि 5 दिन, हप्ताको 5 दिन 24 आवर्स चल्छ। यो चल्दाखेरि हाम्रो माइन्ड पनि त 24/7 चलिरहेको छ नि त, होइन? अनि किन मैले यो माइन्ड र हाम्रो मार्केटमा किन मैले जोड्न खोजेको छ भन्दाखेरि, नम्बर वान चाहिँ हामीले आफूलाई आफूलाई चिनेनौँ भने, स्पेसली हामी मार्केटको अगाडि 24/7 नै बसेर हामीले बस्यौँ भने हामीले पैसा कमाउने त होइन नि त। पैसा कमाउने भनेको त हामीले राइट टाइममा राइट डिसिजन लियो भने मात्रै पैसा कमाउने हो। त्यही भएर यो भिडियोमा तपाईँहरूलाई मैले एउटा कुरा के सिकाउँछु र लास्टमा एउटा एकदमै सरप्राइजिङ इन्फर्मेसन छ, एउटा कुनै एउटा तपाईँलाई सुन्न पर्ने जरुरी एउटा कुरा छ, होइन? त्यो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि let's get back to a point, which is let's share the screen है। स्क्रिन सेयर गरेर म तपाईँहरूलाई के देखाउँछु त भन्दाखेरि अब एकदम युनिक पेयर छ यो। मैले 2019देखि नै मैले ट्रेड गर्थेँ, 19 18देखि नै ट्रेड गर्थेँ, तर रेकर्डहरू डिलिट भइसकेको रहेछ त। I went back and somehow I took it out. यसमा चाहिँ हेर्नुहोस् त, मार्केटमा कस्तो तरिकाले, मार्केटमा जुन तरिकाले हिँडाइ हुन्छ नि, हिँडाइ है। मैले तपाईँलाई अब यदि तपाईँ सेसन सुरु भएको छ, सपोज तपाईँ ट्रेड गर्न सुरु गर्नुभयो अरे, होइन? नम्बर वान मैले युसी पेयर लिएको छु। युसी भनेको चाहिँ युएस डलर र स्विस फ्रेङ्क्स एउटा पेयर हो। मैले चाहिँ सुरुमा के गर्छु त भन्दाखेरि नम्बर वान एउटा न्युजहरू आएको छ कि छैन, त्यो करेन्सी पेयरमा केही इफेक्ट भएछ कि हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ मैले हेरिरहेको हुन्छु। अब नम्बर वान तपाईँलाई भनिहालेँ, फरेक्स फ्याक्ट्रीमा जानु होला जहिले पनि, त्यो चाहिँ एकदम जरुरी छ है। त्यो चाहिँ तपाईँलाई मैले एकदमै यो how everything is done while you're in the session है। इन the session भनेको तपाईँले अब सपोज बिहान मैले चाहिँ यो एउटा ट्रेडिङ लाइफ स्टाइलमा के हुन्छ त भन्दाखेरि सपोज तपाईँको मर्निङ रुटिन छ होला, what ever तपाईँको जे छ जीवनमा जे रुटिन छ, तपाईँले जे जे गर्नुहुन्छ त्यो तपाईँको हिसाबले। तर सबभन्दा पहिला हामीले इभेन्ट, स्पेसल इभेन्ट्सहरू थाहा भयो भने हामी सतर्क रहन सकियो है। आज हाम्रो 21 वेन्सडे हो, राति 12 बजे क्यानाडियन अब यो सिपिआईको क्यानाडियनको के छ त हाम्रो आज न्युज छ। त्यही भएर यो 12:30 बजे हामीलाई सतर्क हुनुपर्ने। तर हामीले चाहिँ त्यो पेयर ट्रेड गरेका छैनौँ, खासै असर नपर्ला, तर त्यतिखेर अब अरू पेयरहरूमा पनि असर पर्छ। यो अब यो चाहिँ हाम्रो यो भोलिको हो है। यो चाहिँ 12:30 बजे दिउँसो चाहिँ यो वेज प्राइस इन्डेक्स एउटा न्युज छ, रेड फ्ल्याग छ। यो एयुडी पेयरहरू तपाईँ केयरफुल हुनु होला। यो चाहिँ एउटा एकदम तपाईँहरूलाई एउटा एज अ इन्फर्मेसन मात्रै मैले तपाईँलाई भनेको छु। मैले चाहिँ अब तपाईँहरूलाई भनिहालेँ नि, अब तपाईँले ट्रेन्ड लाइन चलाउन आयो, तपाईँलाई मैले इक्जाम्पल मात्रै दिन्छु ल, तपाईँलाई थाहा छ यो डाउन ट्रेन्ड छ। अब यसपछि मार्केटमा तपाईँलाई के हुन्छ थाहा छैन। तपाईँलाई वान थिङ मैले के भन्न चाहन्छु, तपाईँले की लेभलहरू ड्र गर्न जान्नुभएको छ कि भएको छैन? की लेभलहरू मैले भिडियो च्यानल यो ल्याउनु नै नेपाली कम्युनिटीलाई लिफ्टअप गर्नलाई हो। तर यदि नेपालीहरू, मैले नेपाली, म आफै नेपाली भएको हुनाले नेपालीहरूलाई नै म अचम्मै लाग्छ कि कस्तो प्रविधि होला है। एउटा आमा, बच्चाको आमा भएर ट्रेडिङ भन्ने यति गाह्रो, यति गाह्रो इन्डस्ट्रीलाई लिफ्टअप गर्न खोजिरहेको छु है। त्यही पनि यस्तो यस्तो मान्छेहरू आउनुहुन्छ है। कतिजनाले त यति प्रेज गर्नुभएको छ, यति प्रेज गर्नुभएको छ, लेडिज भएर लेडी फरेक्स नेपाली देखेँ मैले, I appreciate. त्योभन्दा मलाई कस्तो खुसी लाग्छ कि thank you so much त्यो भनिदिनु। कतिजनाले त्यो भनेर म्यासेज पठाएको पठाइ गर्नुभएको छ। I am really grateful. तपाईँहरूको त्यो म्यासेजले गर्दा मलाई अझै राम्रो भिडियो बनाउनु मन लाग्छ, अझै अझै धेरै कम्युनिटीमा गएर यो यसको इन्फर्मेसन सेयर गर्न चाहिँ मन लागिरहेको छ अनि भइरहेको छ। मेरो अर्को ब्याच मार्चमा आइरहेको छ है। यदि कसैलाई इनरोल गर्नु छ भने प्लिज रिच आउट। मार्चमा चाहिँ अलमोस्ट 50% चाहिँ फुल भइसकेको छ मार्चको लागि। अनि लिटरली एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले जुन युट्युब च्यानलमा मैले जुन भिडियो हालेको छु नि, यो भिडियो त तपाईँले 25% पनि एजुकेसनल त्यति अब छैन जस्तो लाग्छ मलाई चाहिँ, अफकोर्स, किनभने मैले ऱ्यान्डम भिडियोहरू कता कताको भिडियोहरू हालिरहेको छु भने हाम्रो इन्टरनल भिडियो त तपाईँले सायद I can post it as a public, त्यो चाहिँ एकदमै इन्टरनल हुन्छ होइन, हाम्रो ग्रुपको लागि मात्रै हुन्छ, किनभने it's a special VIP ग्रुपको लागि है। त्यो किन त भन्दाखेरि हेर्नुहोस् एउटा कुरा, युट्युबमा यति धेरै इन्फर्मेसन छ फर फ्री, कुन चाहिँ राम्रो छ कुन चाहिँ नराम्रो छ त्यो तपाईँले आफै नै एनालाइज गर्ने हो। मैले पनि त्यसै गाह्रो, त्यही भएर मैले 3 वर्ष 4 वर्ष वेस्ट गरेको कारण के हो त भन्दा कुन चाहिँ भिडियोमा गएर तपाईँलाई मैले युट्युबको च्यानल गएर एकचोटि मलाई हल्का मैले यो चार्ट भन्नुभन्दा पहिला of course it's I need to brain your whatever, तपाईँको ब्रेन वास चाहिँ गर्न जरुरी जस्तो लाग्छ मलाई चाहिँ।
Oh, I don't know.
Okay, अब okay, sorry, this is not the one. Okay, forex.
Oh, I don't know why, but I've always loved the idea of summer and sun and all things hot.
Okay, अब तपाईँले सपोज यसरी तपाईँले के भइरहेछ,
Really? I'm guessing you don't have much experience with heat.
Nope.
Okay, so that was, I think I just pressed the wrong button, guys. Okay, information किन मैले यो दिँदैछु भन्दाखेरि युट्युब च्यानलमा यति धेरै बकवास इन्फर्मेसन छ, सबै correct चाहिँ छैन है।
Oh, I don't know why, but I've always loved the
सिधै भन्दा सबै करेक्ट छैन। हेर्नु किन छैन सबै करेक्ट भनेर हेर्नुभयो भने अब यिनीहरूको भिडियोहरू हेर्नुभयो भने 5 महिना नै भएको छैन, अलमोस्ट 300K के हुन्छ त भन्दाखेरि अब भ्युज आउँछ, लाइक्स आउँछ, कमेन्ट आउँछ। You know what they do? They still selling the product. उसको यो मान्छेको तपाईँले यो डे ट्रेडिङ एडिक्टको कुरा गर्ने हो भने he is only teaching supply and demand, supply and demand, support र रेसिस्टेन्टको बेसमा उसले ट्रेड गर्ने हो, सानो टाइम फ्रेममा स्क्याल्पर है। अब यहाँ अब यो मान्छेको कुरा गर्ने he is also supply and demand master. Okay, उसले पनि त्यही गर्नेछ। अब there are so many, भनिहालेँ नि, there are so many videos. तपाईँलाई फेरि एकचोटि मैले देखाउँछु, यति धेरै भिडियोहरू छन् कि तपाईँले कुन चाहिँ भिडियोबाट तपाईँलाई के चित्त बुझ्छ, तपाईँलाई के चित्त बुझ्छ, तपाईँले के गर्ने हो त। सबै मान्छेहरूले केही न केही गरिरहेको छन्। Okay, I made this much amount of money, I made this, मैले चाहिँ अहिलेसम्म यति बनाएँ भनेर मैले देखाएको छैन। Seriously, why day will come. मैले कति बनाएँ, मैले 2 मिलियन्स बनाएँ, 1 मिलियनको बिच हाउस किनेँ, अनि त्यसपछि मेरो BMW मैले यतिमा किनेँ। यो भन्नुभन्दा पनि I think मैले त्यो it's okay not to tell some time. अब यो चाहिँ सबभन्दा ओल्डेस्ट हो, 11 दिन पहिला एउटा भिडियो हालेको थियो उसले, 51K views, three ways to become profitable trader। यो उसको चाहिँ खासै एउटै किसिमको ट्रेड, एउटै किसिमको के हुन्छ त भन्दाखेरि स्टाइल हुन्छ है। त्यही भएर उसको चाहिँ सायद धेरै पुरानो युट्युबर भएको भएर होला उसको I think two point something के छन् त सब्सक्राइबर छन्। I'm not complaining about they have more subscribers, I don't have less. Look, value दियो भने मान्छेहरू आउँछन् आउँछन् है, भ्यालु दियो भने आउँछन् आउँछन्। मेरो काम भनेको चाहिँ मैले जानेको कुरा सेयर गर्ने हो। जति यदि तपाईँहरूलाई ठिक लाग्दैन भने वाच नगर्नु होला, किनभने there are so many YouTuber, please watch their strategy, learn from them, at least तपाईँ चाहिँ प्रफिटेबल हुनु कि होइन। म प्रफिटेबल छु, मेरो स्टुडेन्टहरू, म एकचोटि तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँछु आजको स्क्रिन। आज मात्रै एकैछिनमा स्टुडेन्टहरूले यसरी यसरी पैसा एकैछिनमा बनाएको छन् है। अब I mean, what to say, what to say है। अब there are so many people like here, एकैछिनमा है, एकैछिनमा 92 भनेको यो भर्खरै जोइन गरेका स्टुडेन्टहरूले यसरी पैसा बनाइरहेछन् भने मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अरूलाई जज गर्नुभन्दा पहिला पहिला आफूले झाँकेर हेर्नु होला होइन। इन्टेन्सन भनेको चाहिँ के हो त हेर्नुभयो भने यी सबै युट्युबरहरूको के छ त युनिक, सबैको आफ्नो आफ्नो स्टार्ट छ, सबैको आफ्नो आफ्नो स्ट्राटेजी छ। अनि त्यस्तै मेरो पनि आफ्नै छ, मेरो पनि आफ्नै छ। अब यो च्यानल चाहिँ अब I think I don't know what is this, they don't post any, they go live, they just do nothing, but still युट्युबबाट त्यहीबाट I don't know what's happening there. Anyways, मैले तपाईँलाई यो युट्युब देखाउनुको कारण चाहिँ look, there are so many, यति धेरै इन्फर्मेसन छ युट्युबमा, तपाईँहरूले राइट युट्युब च्यानललाई चुज गर्नु र त्यही अनुसारले तपाईँले सिक्नु होला। नेपालीमा अहिलेसम्म कसैको च्यानल यसरी नेपालीमा यसरी बनेको छैन। बनेको नभएर मैले के गरेँ भने I wanted our Nepali community, specially हाम्रो नेपाली कम्युनिटी। मैले नेपालीमा बनाउनुको कारण हाम्रो मैले इङ्ग्लिस बोल्न नजानेर होइन, म नम्बर वान थिएँ इङ्ग्लिसमा, अझै पनि होइन एकदमै पर्फेक्ट भन्न खोजेको भनेको why I want to make video in Nepali, हाम्रो नेपालीहरूलाई लिफ्ट गर्नलाई, नेपालीलाई राम्रोसँग बुझाउनलाई, किनकि ल्याङ्ग्वेजले नै म्याटर गर्दो रहेछ। सुरुमा अस्ट्रेलियामा आउँदाखेरि ल्याङ्ग्वेज अरूले भनेको कुरा राम्रोसँग नबुझेर कति कुरामा अड्केको छ भने अफकोर्स तपाईँहरूले इङ्ग्लिस च्यानल कति धेरै हेर्नुभएको छ होला अहिलेसम्म सायद बुझ्नु भएको छैन होला। तर अहिलेको केसमा चाहिँ अहिले इङ्ग्लिसको लेभल बढिसकेको छ। Of course there is a lot of के भन्छ त्यसलाई, हाम्रो एडभान्स भइसकेको छ। तर स्टिल हाम्रो कस्तो छ भने हामी जुन शब्द हामीले नेपालीमा बोलेका छौँ नि, त्यो नेपालीमा कसैले त्यही कुरा भनिदियो भने हेर्नु कति सजिलो हुन्छ कि। मैले यसरी सिक्न पाएको भए मेरो 3 वर्ष होइन, 4 वर्ष होइन, 5 वर्ष वेस्टै हुन्थेन। I could have made lot of money, but nevertheless मैले चाहिँ I am really happy what I did, how I learn hard way होइन। त्यही भन्दै म let's get back to our strategy. आजको स्ट्राटेजीमा तपाईँलाई मैले के भन्न चाहन्छु भने जतिवटा च्यानल पनि युज गर्नु, हेर्नु, तर यो च्यानल चाहिँ यो मैले आज देखाउने कुरा युट्युबभरि नै कतै पनि छैन आज देखाउने कुरा है। म अहिले रिसेन्ट मार्केटमा जान्छु, तपाईँलाई रिसेन्ट मार्केटमा गएर देखाउँछु है। अब यो हाम्रो युएसडी सिएचएफ भनेको चाहिँ हाम्रो युएस डलर र स्विस फ्राङ्क्स है। त्यो एगेन्स्ट चाहिँ कस्तो हुन्छ भने हामीले किन फरेक्स मार्केटमा किनबेच किन गर्छौँ त भन्दाखेरि एउटा करेन्सीको भाउ र अर्को करेन्सीको भाउ के हुन्छ त घटबढ भएको हुन्छ। जस्तै मैले अस्ट्रेलियन डलरलाई नेपालमा पठाउन लागेँ भने के हुन्छ त भने त्यतिखेर मार्केटमा अस्ट्रेलियन डलरको भाउ घटेछ भने नेपालीको भाउ बढेको हुन्छ, समथिङ लाइक that हुन्छ। र त्यही भएर अहिले चाहिँ हाम्रो सायद नेपाली सपोज मैले $1000 नेपाल पठाएँ भने त्यो 91K हुन्छ, 91K Nepali rupees हुन्छ होइन। त्यो किन हुन्छ त भन्दाखेरि त्यो पनि अब नेपाली र हाम्रो अस्ट्रेलियन डलर र नेपाली रुपिस हामीले किनबेच त गरिँदैन, यहाँ हाम्रो करेन्सी पेयरमा छँदै छैन होइन। त्यही भएर यो चाहिँ मैले अब यस्तै थुप्रै करेन्सी पेयरहरू तपाईँले थाहा पाउनु पर्ने कुरा हुन्छ। अब एयुडी युएसडी छ, मैले एकदम I love this pair a lot होइन। एयुडी युएसडी पनि हामीले अहिले एनालाइज गरौँला है त। यो एकदमै मलाई मनपर्ने पेयर हो। अनि तपाईँलाई मैले हरेक कुरा चाहिँ भन्छु। अब मेन मैले आज सिकाउन तपाईँलाई चाहेको चाहिँ के हो त युएसडी सिएचएफमा गएर तपाईँहरूलाई मार्केटमा यदि तपाईँले अझै पनि मार्केटमा छिर्न खोजिराख्नु भएको छ, सपोज तपाईँको छिर्न खोज्नुहुन्छ, पैसा बनाउनु खोजिराख्नु भएको छ तर भइरहेको छैन, maybe you're taking a wrong entry, wrong entry. हेर्नु है, मार्केटमा जति घन्टा अगाडि चार्टमा बसे पनि हामीले पैसा बनाइँदैन। राइट डिसिजन, one right decision can make you huge amount of money. अब ह्युज अमाउन्ट भन्नाले फेरि पर्सेन्टेजमा लिनु होला, यसलाई पैसामा नगर्नु होला। मैले तपाईँलाई यो गराउनु देखाउनुको कारण चाहिँ यो सेल गर्नुको कारण के थियो त, मैले हरेक यो फ्यु ड्रइङहरू डिलिट भइसकेको छ है, ड्रइङहरू डिलिट भइसकेको छ। तपाईँलाई मैले यो की लेभलहरू ड्र गरेर देखाउँछु। यो चाहिँ की लेभल हो, हेर्नु है, यो की लेभल हो। की लेभल भनेको कस्तो हो भने लेभल चाहिँ हाइली रेस्पेक्टेड, एटलिस्ट तिनचोटिभन्दा बढी रेस्पेक्ट भएको लेभललाई की लेभल भन्छु मैले चाहिँ। अब त अरूले के भन्छन् I don't know, I don't care as well, होइन। तर यो चाहिँ अब की लेभल हो। की लेभल भनेको हाइली रेस्पेक्ट, यसलाई चाहिँ सकेसम्म मैले बडीमा मात्रै लिन्छु, केमा लिँदिनँ। अब यो लेभलबाट मैले के देखेँ त भन्दाखेरि यो की लेभल थियो अलरेडी, यो डिलिट समहाउ डिलिट भइसकेको रहेछ। अब यो समथिङ तपाईँले हेर्नुभयो भने म यतापट्टिको मार्केटमा म थिइनँ because I was here, right. अब मैले सेल गर्नुको कारण के थियो भने जब तपाईँले मार्केटको मुभ थाहा हुन्छ नि, तपाईँले त्यही मार्केटलाई बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ। तर तपाईँले एउटा करेन्सी पेयर या तिनवटा, एटलिस्ट तिनवटा करेन्सी पेयरलाई चाहिँ एकदमै ध्यान दिएर के गर्नु पर्यो भने त्यो मार्केट त्यो पर्टिकुलर हुन्छ नि त्यो पेयरको चाहिँ एकदम मुभलाई थाहा पाउनु पर्यो तपाईँले है, मुभलाई थाहा पाउनु पर्यो। अब मैले यहाँबाट बाई गर्नुको रिजन चाहिँ अफकोर्स तपाईँले देख्नुभयो भने अब we were in lower low, lower लोमा थिएँ, यतिखेर चाहिँ लोवर लोमा थियौँ, यो चाहिँ यो लोवर लो थियो, यो चाहिँ फेरि लोवर, यो चाहिँ लोवर हाई भयो, अनि त्यसपछि यो हायर लो भएको थियो। यो चाहिँ अब अहिले चाहिँ केसमा यो हायर लो हुन्छ, किनभने मार्केट जब माथि जान्छ नि, माथि जाने मार्केट चाहिँ माथि जानलाई लोमा आउनै पर्ने हुन्छ। जस्तै यहाँ आयो र त्यसपछि के गरायो, फेरि अर्को बनायो, यो चाहिँ हायर हाई बनायो। हेर्नु भने मार्केटको स्ट्रक्चर यसरी थाहा हुने कि हामी लोवर लोमा थियौँ, लोवर हाईमा यो चाहिँ लोवर हाईमा गयौँ है, अनि अब हायर लोमा आयौँ, त्यसपछि अब यो चाहिँ हायर हाई हुन्छ है। हेर्नुभयो यो हायर हाई। अब हायर हाई भनेको चाहिँ कस्तो नि मार्केटको यो अब स्ट्रक्चर ब्रेक भइसकेको थिएन, यहाँबाट यो मार्केट आयो। अब यो कन्फर्मेसन मैले कसरी थाहा पाएँ है, तपाईँलाई म देखाउँछु अलिकति। यहाँ त्यहाँ सम रुल है, सम रुल छ। अब यो केसमा चाहिँ म किन बाई गरेँ त, एउटा चाहिँ हामी तलबाट माथि आउँदैछौँ नम्बर वान है। अब तपाईँले हेर्नुभयो भने त्यहाँ सम प्याटर्न्स पनि फर्म भइरहेछ, सम काइन्ड अफ प्याटर्न भन्नु या कम इन्डिकेसन छ, यहाँ क्यान्डलस्टिकले भनिरहेको हुन्छ गोलो राख्नुको कारणले। त्यसपछि चाहिँ यहाँ इन्डिकेसनमा देख्नुभयो भने तपाईँले थुप्रै क्यान्डलस्टिक देखिराख्नु भएको छ यहाँ, which is यहाँ चाहिँ मर्निङ स्टार पनि मैले देखेँ है, मर्निङ स्टार नै देखेँ। कहिलेकाहीँ कस्तो हुन्छ त नि, एउटा कुरा तपाईँलाई भन्छु, कहिलेकाहीँ चाहिँ मर्निङ स्टार युजली एकदमै सपोर्ट लेभलमा हुनुपर्ने, यो केसमा चाहिँ तिनवटा यसरी देखेको छ। यो चाहिँ अलिकता अफकोर्स मार्केट अब लोवर हाईमा गएर बनायो फेरि होइन, लोवर हाईमा गएर नि त तिनवटा क्यान्डल स्टिक प्याटर्नलाई चाहिँ भनिन्छ है। त्यसपछिको मार्केटमा एकछिन अफकोर्स कन्सोलिडेसन हुन्छ, यो मार्केट एकदमै इन्डिसिसिभ छ। यो यहाँनिर तपाईँले देख्नुभयो भने के देख्नुहुन्छ त, it's kind of market चाहिँ रेन्जिङ छ है, यहाँनिर रेन्जिङ छ। अब मैले यो पनि रेन्जिङ मार्केटमा पनि कसरी ट्रेड गर्ने मैले तपाईँलाई त्यो पनि देखाउँछु। भनेको ओभरअल आजको एउटा तपाईँलाई A1 package चाहिँ तपाईँलाई यो भिडियोमा छ। कपी र पेन लिएर, जस्तै एउटा पेन र डायरी लिएर चाहिँ लेख्नु होला यो भनेको कुराहरू। मैले यो लेख्नुभयो भने तपाईँको पक्कै पनि अब लिने ट्रेडहरूमा तपाईँ हतारिनु हुँदैन, मार्केटमा कन्फर्मेसन कुर्नुहुन्छ। सपोज यहीँबाट हामी हतारिएर बाई गरेको भए धेरै बाई गरेन यहाँनिर होइन। यो पिन बारले के भन्छ त हामीलाई भने मार्केट सेल हुन्छ भनेको, तर समहाउ मार्केट धेरै तल जान सकेन, किनभने यहाँ चाहिँ धेरै हाम्रो बाई अर्डरहरू बसिसकेका छन्। यहाँ हेर्नुभयो भने जब प्री अर्डरहरू मार्केटमा बसिसकेको हुन्छ, मैले यो ब्लू कलरको ड्र गर्नुको कारण यो draw, why I'm drawing this, यहाँनिर चाहिँ मार्केटमा प्री अर्डर जुन चाहिँ जब मार्केटले यति धेरै लो बनाइसकेपछि कस्तो भने अलरेडी लेभल मार्केटमा एउटा किसिमको लेभलहरू हुन्छ जहाँ चाहिँ प्री अर्डरहरू हालिसकेको हुन्छ। मान्छेहरूले sell like buy limit र जस्तै बाई अर्डरहरू गर्नुहुन्छ नि, बाई लिमिट, सेल लिमिट, अनि त्यसपछि अर्को पनि छ हाम्रो बाई अर्डर र सेल अर्डर होइन, त्यसलाई के भन्छ, okay just wait a minute, buy limit, okay buy stop र सेल लिमिट है, बाई स्टप। अब यहाँनिर कस्तो, अब बाई स्टप भनेको के हो, यो चाहिँ प्री अर्डर हो। तपाईँले मार्केटमा डाइरेक्टली एक्जिक्युट गर्नुभयो भने त्यसलाई चाहिँ कस्तो भनिन्छ भने त्यो चाहिँ मार्केट एक्जिक्युसन हो होइन। तिन किसिमको अर्डरहरू छ, त्यो सायद तपाईँले अरू भिडियोमा नि हेर्न सक्नुहुन्छ, मैले त्यसको बारेमा भिडियो बनाइसकेको छु। तिन किसिमको अर्डर हुन्छ मार्केटमा, जुन चाहिँ एउटा चाहिँ तपाईँले बाई या सेल डाइरेक्टली मार्केटको भ्यालु अनुसार जतिखेर मार्केट जता हिँडिरहेको छ त्यतिखेर तपाईँले बाई या सेलको बटन दबाइदिनुहुन्छ। पुट या कल भन्छ होइन, कल भनेको चाहिँ कुनै कुनैमा कल भनेको चाहिँ बाई हो भने पुट भनेको सेल। अब यो गर्नु भनेको चाहिँ कस्तो नि, you are buying or selling in the current market है। तर प्री अर्डर चाहिँ कस्तो हो भने तपाईँले नम्बर वान चाहिँ हजुरहरूले सपोज मार्केट बाई गर्दैछ, तपाईँले अब त्यो हायर हाई बनाउने बेलामा, अब हायर हाई बनाउने बेलामा तपाईँले चाहिँ छिर्नु भयो, त्यस्तो खालको हायर हाई बनाउने बेला तलबाट छिर्नु भएको छ भने त्यसलाई चाहिँ तपाईँले बाई स्टप भन्छ भने होइन, बाई लिमिट भन्छ। तलबाट हाल्नु भनेको यो चाहिँ बाई स्टप थियो, यो चाहिँ बाई स्टप थियो है, बाई लिमिट थियो सरी। तर अब तपाईँ होइन मार्केट माथि गएर कन्फर्मेसन गरिसकेपछि जुन चाहिँ यो रिट्रेस गरेर फेरि गएपछि यहाँबाट छिर्नलाई चाहिँ यसलाई चाहिँ बाई स्टप भन्छ है। लिमिट, बाई लिमिट र बाई स्टप। अब यो यस्तो खालको मार्केटमा प्रि अर्डर हालेको कारणले गर्दा मार्केट तल पुस डाउन हुन सक्दै सक्दैन, तल जान खोज्छ पनि मार्केट, तर जान दिँदैन, किन अलरेडी हाम्रो इन्स्टिच्युट, हाम्रो क्यान्डलहरू जुन इन्स्टिच्युटका हाम्रा बिग बिग फ्याट, हाम्रा what ever you से होइन, सार्कहरू, वेलहरू, हाम्रा इन्स्टिच्युट ठुलो ठुलो मिलियन डलरको लट साइज लिएर आउनेहरूले उहाँले चाहिँ अलरेडी यहाँको बाई अर्डर राखिसक्नु भएको हुन्छ, प्रि अर्डर। त्यही भएर मार्केट माथि यस्तो यस्तो बेलामा हामी छिर्यो भने you know what, हामीले चाहिँ मार्केट मुभ त गरिन्न, तर उहाँहरूको मुभ अनुसार हामीले चाहिँ पैसा चाहिँ कमाएर निस्किन सकिन्छ है। यो चाहिँ त्यो कारणले गर्दा है यहाँनिर देख्नुभयो भने there is candlestick pattern भइरहेको छ। अनि तपाईँले हेर्नुहुन्छ भने यति राम्रो बुलिस इगल्फ क्यान्डल त बनेन मैले देखिनँ, तर समहाउ यो मल्टिपल तिनवटा रिजेक्सनले गर्दा चाहिँ के भयो त भने यहाँनिर रिजेक्सन थियो, यहाँनिर रिजेक्सन थियो, यसले चाहिँ अर्को कन्फर्मेसन के दिन्छ त भन्दाखेरि we are in a demand zone. यो चाहिँ कस्तो नि, यो एउटा डिमान्ड थियो, this was a demand zone, then we capitalize होइन, क्यापिटलाइज र त्यसपछि अब अर्डर फ्लो तपाईँले देख्नुभयो भने यहाँनिर अर्डर फ्लो के देख्नुहुन्छ भने जब यो यस्तो खालको मार्केटमा you can see the order flow, bullish order flow चाहिँ बनिसकेको छ यहाँनिर है, यहाँनिर। अनि त्यसपछि आएर एउटा कन्फर्मेसन अर्को के भयो त भने यस रिट्रेस गर्न आयो, त्यसपछि फेरिबाट के गर्ने इगल्फ, ऊ चाहिँ इनगल्फ भन्छु मैले होइन, engulf candle which is bullish engulf candle, ठुलो क्यान्डल देख्नुभयो, लिटरली फ्यु क्यान्डल्सलाई यसले खाएको छ। तलको विकलाई पनि हामीले, किनभने it's still marubozu, यदि विक नआएको भए मरुबुजु नै हुन्थ्यो होइन। त्यसपछि आएर फेरि मार्केटले सेम रिट्रेस गर्न आयो, तर one thing you can tell guys, one thing very very carefully होइन, मार्केटमा के भयो त भन्दाखेरि यो चाहिँ लोवर लो थियो भने यो चाहिँ हेर्नुभयो भने यो लोवर हाई भयो है, लोवर लोबाट लोवर हाईमा गयौँ। अनि त्यसपछि अब फेरि के भयो, यो चाहिँ देख्नुभयो भने where it is lower high, of course तलबाट माथि गएको छ, फेरि हायर लो भयो है। अब यो जब हायर हाई भयो, हायर हाई भनेको प्रिभियस यो स्ट्रक्चरलाई ब्रेक गरेर माथि गइसक्यो मार्केट, भनेको कन्फर्मेसन यति नै छ। अब यहाँबाट छिर्नुको रिजन, अब there is so many other confirmation, यतातिर साइडमा धेरै कन्फर्मेसन थियो र यहाँबाट छिर्यो, तर कन्फर्मेसन यो क्यान्डलले पनि तपाईँलाई के दिन्छ त भन्दा अब बाई गर्छ भनेर भन्दैमा you know what, कहिलेकाहीँ चाहिँ यतापट्टिको तपाईँको स्टप लस सोरेर पनि मार्केट जान्छ, किनभने यो यसरी विक बनाउनुको कारण के हो त भन्दाखेरि मार्केटमा कतिजनाहरूको स्टप लसहरू यहाँनिर राख्नु भएको हुन्छ, कतिजनाले यहाँ राख्नु भएको हुन्छ, त्यसलाई सोरेर पनि मार्केट लिक्विडिटी ग्र्याब गरेर के गर्छ त मार्केट उडेर जान्छ है, त्यो याद गर्नु होला। अनि त्यसपछि म तपाईँहरूलाई अर्को इक्जाम्पल दिन्छु जुन चाहिँ सम अब तपाईँले हेर्नुहुन्छ double bottom double top, some people say it doesn't work, you know what, but it works 80%। 80% भनेको बिग अमाउन्ट हो यदि राम्रोसँग युज गर्न जाने भने। युज गर्न नजानेर मात्रै युज के हुन्छ, युज हुँदैन। युज गर्न जायो भने जे पनि युज हुन्छ। हेर, युज गर्न जाने भने तपाईँको इभन इन्डिकेटर चलाउने मान्छेले पनि पैसा बनाएको छ। I would be very honest, indicator हाम्रो इन्डियाको टप ट्रेडरहरूले तिनीहरूको हरेक हरेक च्यानलमा हेर्नुभयो भने आरएसआई र बोलिन्जर ब्यान्डको बाहेक अरूको कुरै गर्नु न उहाँहरूले। सिरियसली I am surprise, तर still they are profitable, that's what they say. I don't know, तिनीहरूको एकाउन्ट चाहिँ मैले हेर्न गएको छैन, but that's what they say है। अब मैले तपाईँहरूलाई अर्को एउटा इक्जाम्पल दिन्छु यहाँनिर। यो केसमा रिजेक्सन हेर्नु है, पावर अफ रिजेक्सन भनेको यहाँनिर मार्केटले के गर्यो एक किसिमको, अफकोर्स यहाँनिर के बनायो त भन्दाखेरि यहाँ सप्लाई जोन बनाएको छ, त्यसै सप्लाई जोन है, सप्लाई यहाँनिर सप्लाई जोन बनायो। अनि त्यसपछि सप्लाईमा के भयो त भने सप्लाई should be अब यो यहीँबाट सुरु हुने थियो, आयो, but you know market try to push it up, तर सकेन। अब कन्फर्मेसन तपाईँलाई सेल गर्नलाई कन्फर्मेसन कतिखेर लिनु पर्यो, अब फ्यु पिपल हतारिनुहुन्छ, यहाँबाट लिनुहुन्छ, कहिलेकाहीँ मार्केट फेरि पुस क्रस भनौँ यो ब्रेक थ्रु पनि गर्न सक्छ, that is also possible guys. हाम्रो हातमा मार्केट छैन, मार्केट हामीले चलाउने होइन, मार्केट कसले चलाउने हो त भन्दाखेरि हाम्रो इन्स्टिच्युटहरूले चलाउने हो। हामी उहाँहरूले गरेको डिसिजनमा हामी त्यही अनुसारले के गर्छौँ, हामी हिँड्छौँ। अब यहाँबाट मैले सेल गर्नुको कारण रिजन चाहिँ एउटा कुरा देख्नु भने त्यहाँ is candle stick है, तपाईँलाई म देखाउँछु यो। अब तपाईँले के भन्न चाहनुहुन्छ, I don't know what you say, there are so many name of candlestick, तपाईँले के भन्छ, तपाईँले ल मलाई कमेन्टमा भनिदिनु होला है। यो पिन बार छ यहाँनिर, यो बेरिस पिन बार छ यहाँनिर। अनि तपाईँलाई अर्को पनि इक्जाम्पल दिन्छु मैले। यहाँबाट सेल गर्नुको कारण this is number one. यस्तो खालको मार्केटमा किसिमको प्याटर्न भन्नु कि जियोमेट्री भन्नु कि what ever you से आउनु। अनि अर्को कुरा चाहिँ यो इएमए, यो 50 EMA हो, तपाईँले युज नगर्दा नि हुन्छ, but I like 50 EMA so much है। 50 इएमएले चाहिँ के गर्छ भने अर्को चाहिँ के अरे मजाले यो डाइनामिक सपोर्टबाट डाइनामिक के भयो, यताबाट रेसिस्टेन्ट बनाउनु गयो। रेसिस्टेन्टबाट जब इएमए जब तल फर्किन लाग्छ भनेपछि मार्केट गएको, त्यो भनेको you don't have to use this, but anyways तपाईँले केही इन्डिकेटर युज नगरिकन पनि यत्तिकै मार्केटमा के देखिन्छ भने yeah, you can sell from here, you can literally sell from here. अझ कन्फर्मेसनको लागि तपाईँ ब्रेक थ्रु गरेको कुर्न सक्नुहुन्छ, which is यो लेभलबाट त सिधै ब्रेक भएको छ यो इगल्फ क्यान्डल। अब something, this is very powerful guys, if you watch it very carefully होइन। यो हेर्नुभयो भने तपाईँहरूले यो क्यान्डललाई हेर्नुभयो भने यही क्यान्डलले तपाईँलाई एउटा कुरा कन्फर्मेसन के दिएछ त भन्दाखेरि yes, market will sell for little while. It actually sold a lot. यत्रो धेरै बेर सेल गरेछ, एकछिन होइन एकछिन होइन, थुप्रै, यसले चाहिँ 100 पिप्सभन्दा बढी चाहिँ सेल गरेको छ। यति मात्रै कन्फर्मेसन, धेरै छैन। तर you know what, मैले एउटा कुरा के भन्छु भने तपाईँलाई कन्फर्मेसनको लागि चाहिँ हामी एउटा चाहिँ तपाईँ कुन जोनमा हुनुहुन्छ, जोन भनेको चाहिँ highly respected area where market has touched more than three times. अब यो केसमा चाहिँ तपाईँलाई मैले I will take you, okay, this is not the one. तपाईँलाई अलिक सानो बनाएर तपाईँलाई मैले के देखाउँछु त भने, ओके, यहाँनिर यहाँबाट सेल गर्नु, किनभने मार्केटको एउटा फेज हुन्छ। हेर्नु है, एउटा कुरा याद गर्नु होला, मार्केटको फेज चाहिँ हुन्छ, मार्केट कुन फेजमा छ। अब यो केसमा हेर्ने हो भने तपाईँलाई यो केसमा हेर्ने हो भने है, म तपाईँलाई यहाँनिर देखाउँछु। यो केसमा हेर्ने हो भने हामी साँच्चैको लङ फेजमा बाई गरिरहेको थियौँ। यहाँ रिजेक्सन यति दुईटाले पनि एउटा के एडिसनल कन्फर्मेसन के दियो भने मार्केटमा अब केही कुरा सेल हुन्छ। अब यति मात्रै हेरेर हामी सेल त गरिँदैन, that's multiple things. हामीले ब्रेक अफ स्ट्रक्चर हेर्नुपर्छ, अनि त्यसपछि लो अल टाइम टाइम फ्रेम त एनालाइसिस गर्नुपर्छ, टप डाउन एनालाइसिस गर्नुपर्छ। छिर्ने भन्नाले एउटा ब्लू एउटा ग्रिन क्यान्डल देखियो भने बाई गर्ने, एउटा ब्ल्याक क्यान्डल भने, सरी, ब्ल्याक पनि राख्छन् कसैले रेडलाई होइन, ब्ल्याक या व्हाइट पनि राख्नुहुन्छ, त्यो देखेर सेल गर्ने चाहिँ हुँदैन है मार्केटमा। You have to be very very patience to make money. त्यो चाहिँ पेसेन्स चाहिँ चाहिन्छ। अब अर्को कुरा चाहिँ तपाईँलाई मैले यो केसमा, ओके, यो केसमा बाई गर्नुको रिजन हेर्नु, बाई गर्नलाई हामीले कस्तो खालको इन्फर्मेसनहरू, जस्तै बाई यो चाहिँ मैले अब किन सप्लाई डिमान्डमा मैले किन लगेको छु आज भने तपाईँले हेर्नुभयो भने यो चाहिँ डिमान्ड जोन थियो। You know why? किनभने यहाँ लिक्विडिटी यहाँनिर कलेक्ट भइरहेको छ। यहाँ कतिजनाले यहाँबाट सेल अझै सपोज बाई गर्नलाई बाई गर्नुभयो, कति टिपी कहाँ राख्नुभएको थियो, यहीँबाट बाई गर्नुभएको थियो, I don't know whatever is the case. तर यो केसमा यहाँबाट बाई गर्न अफकोर्स रिजनै बाई गर्ने रिजन छ, तर यहाँबाट सेल गर्नुहुन्छ जसले अफकोर्स त्यो चाहिँ कस्तो भने it's kind of very immature decision हुन्छ त्यो चाहिँ। यहाँ यति धेरै मार्केटमा रिजेक्सन भन्छु मैले चाहिँ, that's what I say rejection. किन त भन्दाखेरि यहाँनिर तपाईँले देख्नुभयो भने म सायद यसरी नै तपाईँलाई देखाउँछु। यो एरियामा 4 आवर क्यान्डलमा देख्नुभयो भने you can see a lot of candles which are, I mean, of course अब बाइङ प्रेसर आउन लागेको छ, सेलिङ प्रेसर डाउन भइसक्यो, मोमेन्टम लसको क्यान्डलहरू हो यो चाहिँ। देख्नुभयो भने मोमेन्टम लसको क्यान्डलहरू देखिराख्नु भएको छ। अब यत्रो बेरसम्म बाई गर्यो, एकछिनसम्म सेल गर्यो। अब यतिखेर कस्तो हुन्छ भने मार्केटले यो झुक्काउँछ झुक्काउँछ। हेर्नुभयो भने लिटरली अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई यहाँनिर मार्केटले यो लेटेस्ट तपाईँलाई अलिकति सिधा गरेर देखाउँछु, if you can see my screen properly. हेर्नुभयो भने यो एक किसिमले यहाँनिर स्ट्रक्चर पनि ब्रेक गरेर गयो। वाइ? नियमअनुसार के हुन्छ त भन्दाखेरि यो स्ट्रक्चर या अलिकति तल बढी क्लोज हुनु भनेको मार्केट अब सेल गर्नु पर्ने हो। एकचोटि यो मार्केट के भएर मार्केटले अब तर चाहिँ यहाँ यो डिमान्ड जोन थियो, अफकोर्स यहाँ प्री अर्डर अलरेडी थियो, बाई गर्ने प्रेसर अलरेडी थियो। अनि त्यही भएर हाम्रो यो हेर्नुभयो भने this one है, यो हाम्रो बुलिस इन्गल्फ क्यान्डल आयो, त्यसपछि लगातार हाम्रो एक केही समयमा अफकोर्स अनि यो भनेको मार्केटमा बाई सिधै हुँदैन, हेर्नु होइन, बाई सिधै बाई चाहिँ कहिले पनि हुँदैन। बाई गर्छ 50% करेक्सन, कहिलेकाहीँ 38 पर्सेन्टेज, कहिलेकाहीँ 61 पर्सेन्टेज करेक्सन, त्यसपछि फेरि अप, फेरि डाउन, फेरि अप, फेरि डाउन। कुनै कुनै केसमा चाहिँ के हुन्छ त भन्दाखेरि अफकोर्स के हुन्छ भने करेक्सन चाहिँ अलिक डिफ्रेन्ट तरिकाले हुन्छ। यो केस भनेको हामी बाई गर्ने कतिखेर हो त भन्दाखेरि सकेसम्म मार्केटमा एकचोटि या होइन दुईचोटि होइन, यो फेज भनेको कस्तो फेजमा छ भने हामीले फेज वान फेज 2 भयो होइन। फेज 1 मार्केट स्टार्ट गऱ्यो भर्खरै, हामी डाउन ट्रेन्ड थियौँ, हेर्नु है, डाउन ट्रेन्ड थियौँ यहाँसम्म। अब फेज 1 कहाँसम्म छ तपाईँले याद गर्ने यो केसमा चाहिँ हामीले फेज 1 त पत्ता लगाउनै गाह्रो हुन्छ, किनभने there is lot of ranging, एकै ठाउँमा मार्केट घुमिरहेको छ। यहाँसम्म आएर कतिचोटि यहाँबाट आयो, फेरि अलिकति माथि गयो, फेरि त्यही त्यही लेभलमा आयो भनेको खासै यो यति एरियासम्म खासै मार्केट मुभ गरेकै छैन। यस्तो बेला भनेको this is a very choppy market, guys। यो भनेको चपी मार्केट, न बाई मोमेन्टमको प्रेसर छ न सेलको, एकै ठाउँमा buy sell buy sell buy sell गरेछ। तर यसैलाई तपाईँले विकली देख्नुभयो भने विक जस्तो फर्म भएको हुन्छ, सानो बडी हुन्छ होइन। अब यो momentum, this is something at least हाम्रो यो लेभलबाट अलिकति माथि गयो, फेरि करेक्सन गर्यो, यो चाहिँ प्रेसर फेरि यो फेरिबाट कतिजनाले बाई गर्नुभएको थियो, त्यो लिक्विडिटी ग्र्याब गर्न आएको हेर्नु भने यो चाहिँ लिक्विडिटी ग्र्याब गर्न आयो है। यो लेभलमा मार्केटले लिक्विडिटी ग्र्याब कति धेरैजनाले स्टप लस राख्ने यहाँ हुनुहुन्छ, किनभने यो लेभल थियो, की लेभल थियो। हेर्नुभयो भने this was a key level। यहाँनिर बाई गर्नेले पनि स्टप लस राख्नु भएको थियो। के गर्यो त भन्दा सबै स्टप लस सोरेर मार्केट के गर्यो, त्यसपछि बाई सर्टै कहाँ गयो त? रुफ अन the top हेर्नुभयो नि। त्यही भएर सकेसम्म अब के गर्नु त भन्दाखेरि तपाईँहरू अब यो गर्नु नगर्नु तपाईँको हातमा छ होइन, तर मैले चाहिँ मेरो आफ्नो स्ट्राटेजी, मैले आफू अब प्रफिटेबल एकदमै हरेक ट्रेडहरू लिएको लगभग 95% विन हुनुको कारण चाहिँ I know what is happening in the market होइन। जस्तै मार्केटमा अब के हुनेवाला छ, किनभने लिक्विडिटी अफकोर्स ग्र्याब गर्न मार्केटमा आउँछ आउँछ। मार्केट भनेको यति धेरै लामो आयो, मार्केटमा सेल हुन्छ भनेर कतिजनाले सेल पनि गर्नुहुन्छ। हेर्नु, लिटरली यहाँ माथि गयो, अब यहाँबाट ओके, अब के भने यहाँबाट कतिजनाले ओके सेल हुन्छ भनेर सेल पनि गरिदिनुहुन्छ। स्टप लस कहाँ राख्नुहुन्छ भने मेबी here, अनि लगेर गयो स्टप लस उता, सेलको पनि स्टप लस के गर्यो, स्टप लस सोरेर मार्केटले लग्यो, बाईको स्टप लस पनि सोरेर यहाँबाट यहाँसम्म विक बनाएर लग्यो। भन्न खोजेको मार्केटमा हुने त्यही हो, कुनै पनि पेयर लानु, मार्केटमा हुने त्यही हो। तर हामी when this happens हामी के गर्ने त? तपाईँलाई मैले एउटा ट्रिक दिन्छु होइन। जब यस्तो हुन्छ भने तपाईँले सकेसम्म कन्फर्मेसनको लागि कुरेर बस्नु। हतारिएर कुरेर हतारिएर मार्केटमा छिर्नु भनेको कस्तो हो त भने तपाईँले आफ्नो पैसालाई यत्तिकै दाउमा हाल्नुभएको छ होइन। जस्तै एउटा हामीले डाइस हल्लाउँदाखेरि छवटा एकैचोटिमा आउँदैन नि त होइन। कहिले चाहिँ कसैको त छवटा आउँदैन, कसैको एकैचोटिमा आउँछ, कसैको पाँच छचोटि गर्दाखेरि आउँछ। डाइस जसरी हामीले एउटा लुडो खेल्दाखेरि डाइस आउँछ नि, त्यस्तै हो यो फरेक्स ट्रेडिङ पनि। तर तपाईँ जब आफूसँग तपाईँको एज छ, एज भनेको तपाईँको एउटा स्ट्राटेजी छ, एउटा प्लान छ, एउटा रुल छ इन्ट्रीको लागि होइन, रुल छ भने मैले के भन्छु भने तपाईँलाई please you can follow that rule again and again and again। अनि अर्को कुरा चाहिँ सिरियसली मैले के रियलाइज गरेँ भने ट्रेडिङ जस्तो बोरिङ जब यदि तपाईँले फुल टाइम गर्नुहुन्छ भने it's a very boring, no one understand यो प्रेसर। तपाईँको माइन्डमा जति जे ब्याटल भइरहेछ तपाईँलाई मात्र थाहा हुन्छ, कसैलाई थाहा हुँदैन। If you agree, please type गर्नु होला होइन। अब यो पनि रेन्जिङ मार्केट हो हेर्नु, यतिखेर मार्केटमा नछिर्नु बेस्टर हुन्छ। तर you know what, ranging मार्केटमा सजिलो एउटा ट्रेड गर्न के छ त भन्दाखेरि I tell you one thing। जब तपाईँलाई थाहा भयो यो रेन्जिङ मार्केट छ भने, यो इक्वल लोज र इक्वल हाइजमा नै मार्केट सीमित छ भने तपाईँले क्यापिटलाइज, यो लङ टर्म त रहँदैन। यो चाहिँ एक किसिमको भल्युम ग्र्याब गर्नलाई के गरेको त, भल्युम ग्र्याब गर्नलाई एकछिन रोकिएको हुन्छ मार्केट, एकछिन ब्रेक लिएको हुन्छ होइन। किनभने मार्केटमा भल्युम भएपछि मात्रै मार्केट एक्कासी buy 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 sell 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 गर्ने हो। किनभने जबसम्म एकछिन ब्रेक गरेर मार्केटले यस्तो खालको मोमेन्टम ल्याउँदैन, त्यो मार्केट अफकोर्स त्यो मार्केट नै हुन्न त्यस्तो है। यो केसमा, यस्तो केसमा तपाईँले के गर्न सक्नुहुन्छ भने suppose it may not apply, एकदमै कसियस भएर गर्नुपर्छ, एकदमै वाच चाहिँ गर्नुपर्छ मार्केट। तपाईँ यो हाईमा भनेको यो तपाईँले सेल चाहिँ तपाईँले माथिबाट गर्नुहुन्छ। यसमा अब तपाईँले की लेभल भनेको तपाईँको प्रिभियस लेभलभन्दा अलिकति still not too much, 70 pips भनेको it's huge amount of pip, at literally huge। तपाईँलाई स्टप लस पनि कति कम राख्नु पऱ्यो हेर्नु भने, किन तपाईँलाई यो की लेभल थाहा भइसक्यो, यो की लेभल थियो, यहाँबाट मार्केट रेन्जिङ छ भने चाहिँ तपाईँले माथिबाट सेल गर्नुहुन्छ भने तलबाट बाई गर्नुहुन्छ। हेर्नु, यो चाहिँ स्ट्राटेजी पनि हेर्नु तपाईँले तलबाट पनि भनेको अब इभन यहीँबाट तपाईँले के गर्नुहुन्छ, यहीँबाट बाई गर्न सक्नुहुन्छ। बाईको लागि अब कन्फर्मेसन धेरै लिनुपर्ने हुन्छ, तर रेन्जिङ मार्केटमा झन् सजिलो छ। मैले भने रेन्जिङ मार्केटमा किन सजिलो छ भन्दा किनभने मार्केटले केही समय त्यो एरियालाई के गरेको छ, छोडेकै छैन भनेको त्यो लिक्विडिटी ग्र्याब ग्र्याब ग्र्याब। अब लिक्विडिटी ग्र्याब स्पेसली लोज यो डिमान्ड र सप्लाईमा हुने हो है। तर यो केसमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनको लागि त्यसले के भन्छ, मार्केटमा भल्युम कलेक्ट गर्दैछ, भोल्युम जम्मा हुँदैछ कि त्यहाँनिर होइन। जम्मा भएपछि एक्कासी सपोज यो केसमा मार्केट के हो, बाई गर्न पनि सक्थ्यो होला, तर you know why sell, why sell? Because यसले चाहिँ तल मुभ गर्न प्रेसर दिएको चाहिँ तल मुभ गर्नलाई हेर्नुभयो भने यति धेरै कलेक्ट मार्केटमा कलेक्सन पछि कत्रो ठुलो मोमेन्टम आयो। I will tell you one thing, oh my God, this was a very good momentum guys है। यसले भन्छ, यो केसले यसले भन्छ कि हेर बिग मोमेन्टम है, big momentum in where short market है। सर्टमा हेर्नुभयो भने कति दिनसम्म market sell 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 भयो, लिटरली करेक्सन पनि भएन यो। तर करेक्सन भएन भन्दैमा मार्केटले के त्यही भएर यहाँबाट यत्रो धेर सेल गरेपछि फेरि फेरि कन्टिन्यू सेल चाहिँ भएन। Again same thing, rejection maximum, अनि त्यसपछि यहाँ के एउटा डिमान्ड जोन क्रिएट भयो, त्यसपछि चाहिँ बाई गर्यो, बाई गरेको यो फेरि अर्को रेन्जिङ मार्केट करेक्सन, त्यसपछि few boom to the buy। तपाईँलाई एउटा एक किसिमको मार्केट हेर्ने स्टाइल है। कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो मार्केटमा बिचमा छिर्नु भनेको डेन्जरस हुन्छ। अफकोर्स कतिजनाले अफकोर्स हतारिएर छिर्नुहुन्छ, मार्केट एक्कासी इम्पल्सिभ मुभ र स्पाइक हानेर माथितिर फर्किरहेको हुन्छ। त्यही भएर एटलिस्ट यस्तो मार्केटमा छिर्नुभन्दा पहिला एटलिस्ट करेक्सन भएको देख्नुभयो भने, सपोज तपाईँले यो मुभ मिस गर्नुभयो अरे होइन, यो मुभ मिस गर्नुभयो which is something like this भन्छु, यो चाहिँ अब डाउन ट्रेन्ड छ, यहाँबाट अब यो हायरबाट लोमा गयो होइन, कि लोयर यो चाहिँ अब एक किसिमको यो ब्रेक गरिसक्यो यो लेभल भनेपछि यो तल गयो, हेर्नु है, this is the secret है। यो पनि लेभल ब्रेक गरिसक्यो, यो लेभल ब्रेक गरिसक्यो, यो लेभल ब्रेक गरिसक्यो, ब्रेक गरेर अब यो चाहिँ अब के भयो त, यो अब डाउन ट्रेन्ड भनेर थाहा भयो, किनभने यतिखेर मार्केट माथि पनि जान सक्थ्यो तल पनि आउन सक्थ्यो, तर तलतिर प्रेसर बढी भएको हुनाले हामी के गर्छौँ भने अब तलको अपर्च्युनिटीहरूलाई तपाईँले यहीँबाट भन्दा पनि मार्केट करेक्सन गर्न दिनु, जस्तै हामीले लोवर हाई भनिन्छ, लोवर हाईबाट अब लोवर लोमा गयो, फेरि एकछिन करेक्सन भयो, लोवर हाई लोवर लो, तर यो करेक्सन खासै धेरै बेर होइन होइन, एकैछिन। यसपछि त अफकोर्स टु the down है, टु the अब अर्थभित्र छिरे जस्तो गऱ्यो, अब एकदमै तल। त्यसपछि फेरि आयो, फेरि करेक्सन, अनि यहाँ पनि अब एकछिन रिजेक्सन। तपाईँले हेर्नुहुन्छ नि यो एक किसिमको प्याटर्न फर्म भएको छ, I don't know what you call this pattern। अब तपाईँले अब यसलाई चाहिँ वेज भन्न नि मिल्छ, तपाईँले falling wedge, sorry falling wedge भन्न नि मिल्छ होइन, तपाईँले कसरी लिनुहुन्छ। If you not this one, sorry, तपाईँले यसलाई चाहिँ फलिङ वेज भन्न नि मिल्छ, किन मार्केट तल आयो होइन, त्यसपछि फेरि यहाँबाट के गर्यो भने हो, अब यो भनेको फलिङ वेजको एउटा के हो त, एउटा प्याटर्न फर्म भइसकेको छ यहाँ। अनि that's why मार्केटको यो फलिङ वेज आउनु भनेको एक किसिमको कस्तो हो भने तपाईँलाई मार्केट अब बुलिस हुने बेलामा यस्तो खालको के हुन्छ त प्याटर्न फर्म हुन्छ। अनि अर्को कुरा चाहिँ कस्तो नि, इभन दो यहाँ मार्केट बाई गरेर पनि तल आयो, तर यो चाहिँ किन आएको तल भन्दाखेरि कतिजनाले यहीँबाट बाई गर्नुभयो त स्टप लस यहाँनिर राख्नुभएको हुन्छ, स्टप लस लिएर सोरेर फेरि माथि गयो है। होपफुली तपाईँले बुझ्नु भएको छ होला किन हाम्रो स्टप लस धेरैभन्दा धेरै टच गरिरहेको छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले सकेसम्म यस्तो की लेभलमा हामीले बाई गऱ्यौँ भने 5 पिप जति चाहिँ हामीले डिस्टेन्स चाहिँ राखेर 5 पिप एटलिस्ट भनेको 5 पिप्स, पिप्स भनेको सायद तपाईँलाई थाहा छ होला, पोइन्ट इन पर्सेन्टेज होइन, हरेक यो डिफ्रेन्स हरेक नम्बरको 0.86को डिफ्रेन्स हामीले माथि र तल हुन्छ, त्यो डिफ्रेन्सलाई हामीले के गर्छौँ पिप्समै मान्छौँ। अनि हजुरको लट साइज अनुसार के हुन्छ त भन्दाखेरि हामीले पैसा बनाउने मार्केटमा है। सकेसम्म तपाईँको पैसाको भ्यालुलाई काउन्ट गर्नभन्दा पनि के गर्नु सक्नुहुन्छ भने तपाईँले पर्सेन्टेज, सपोज तपाईँको 10K को अकाउन्टलाई तपाईँले 20K बनाउनु भएको छ भने समथिङ लाइक this, अब 7K को अकाउन्टलाई मेरो स्टुडेन्ट, एउटा स्टुडेन्टले उसले 15,000 बनाइसकिन् 4 हप्तामा है। She is a mother of 2 children and she misses her class। कति धेरै क्लासहरू मेरो क्लास उहाँले लिभ गर्नु, लिभ भनेको एटेन्ड गर्न सक्नुहुन्न बिरामी भएर, कहिले बच्चाको कारणले गर्दा, तर she is making good money। You know what, she got my strategy, she got my idea, she got the everything like what you need to know। यदि तपाईँ अझ पनि लुजिङ फेजमा हुनुहुन्छ भने प्लिज थिङ्क अगेन, कति समय लुज गर्न चाहनुहुन्छ, अझै कति समय लुज गर्न चाहनुहुन्छ है। अब मेरो त्यो अब स्टुडेन्टहरू त्यो उसको रिजल्ट त्यस्तै त्यस्तै अरू स्टुडेन्टहरूले नि अब every day the winning is a attitude guys है। एभ्री डे तिनीहरूको त्यो रिजल्ट देख्दाखेरि it makes me so happy। At least मैले केही कुरा सिकाउन सुरु गरेर कतिजनालाई हेल्प चाहिँ भइरहेछ, सिरियसली हेल्प भइरहेछ। म लाइफमा ट्रेडर बन्न म चाहेर म बनेको छ होइन, सिधै I think it was my calling। म चाहिँ टिचर थिएँ, सेफ थिएँ होइन, अन्टरप्रेनर थिएँ, मेरो राम्रो बिजनेसहरू थियो, रेस्टुरेन्टहरू थियो, तर म किन यो ट्रेडर बन्न आएँ? I have no idea, I have no idea guys। यदि तपाईँहरूलाई लाग्छ आइमेले केही कुरा गर्न सक्दिनन् भनेर लाग्नुहुन्छ भने मसँग आइमेहरू यतिजना सिक्दै सिक्दै हुनुहुन्छ, उहाँहरूको ट्रेडहरू झन् राम्रो प्रफिटमा झन् गइरहेको छ होइन।
Some are gold queen, some are होइन, नास्ड्याक र हाम्रो US 30 क्विनहरू हुनुहुन्छ। त्यसमा ड्याङ्की ड्याङ पैसा अब उहाँले एकदमै मोमेन्टम क्याच गर्ने हो, लिटरली मोमेन्टम क्याच गर्ने हो। अनि यस्तो यस्तो की लेभल पत्याउन सुरु गर्नुभएको छ। They can identify the key level so clearly. उहाँले ड्र पनि गर्नु पर्दैन। लिटरली की लेभल भनेको के हो त भन्दाखेरि तपाईँलाई मैले फेरि सिकाइदिन्छु। की लेभल भनेको यस्तो खालको एरिया हो जहाँ मार्केटले धेरैभन्दा धेरैचोटि रेस्पेक्ट गरेको छ, होइन, रेस्पेक्ट गरेको एरिया हो। त्यो एरियाबाट मार्केट के हुन्छ त भने फर्किने चान्सेस बढी हुन्छ या र कन्टिन्यू गर्ने चान्सेस बढी हुन्छ है। त्यही भन्दै मैले अब आज अझै मसँग तपाईँसँग एउटा हेड एन्ड सोल्डरको मैले प्याटर्न सायद देखाउनु बाँकी छ। जस्तै अघि फलिङ वेजको देखाएँ भने यो देखाउनुको रिजन चाहिँ तपाईँलाई एटलिस्ट यदि तपाईँले अझै पनि लुज गरिराख्नु भएको छ भने सायद यो भिडियो हेरेपछि अलिकता मार्केट हेर्ने आइडिया अझै आउँछ कि है। यो अघि देखाएँ। अर्को अब यो अर्को चाहिँ ओके, यो चाहिँ मैले रेन्जिङ मार्केटमा पनि तपाईँले कसरी छिर्न सक्नुहुन्छ, कसरी पैसा बनाउन सक्नुहुन्छ, यो पनि भइहाल्यो, होइन। अनि अर्को चाहिँ हजुरलाई मैले, okay, let me quickly see. Okay, यो हो कि होइन? No, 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 I don't know where it is. Maybe डेलीमा गएर हेर्छु है त। एनिवेज, यो चाहिँ मैले अनफिल्टर भिडियोजहरू मैले बनाउनुको कारण चाहिँ यसमा कुनै फेक इन्फर्मेसन, नचाहिने इन्फर्मेसन भन्दा पनि एउटा होइन, अब म्युजिक र त्यो नाना थरीको यो एडभर्टाइजमेन्ट भन्दा पनि एटलिस्ट तपाईँले के देख्न सक्नुहुन्छ भने genuinely someone is trying to help है। Someone is genuinely, someone is, okay, I don't know what's happening here. I think it's market is gone. Okay, yeah, हामी चाहिँ ओके, हजुरहरूलाई लास्टमा एउटा प्याटर्न देखाइदिन कोसिस गर्छु भनेको रेन्जिङ मार्केट। ओके, यहाँ, okay, this one actually I think very good example for you guys. सायद तपाईँहरूलाई थाहा छ हेड एन्ड सोल्डर भनेर, यो चाहिँ इन्भर्स हेड एन्ड सोल्डर हो, अपोजिट इन्भर्स। अब यो चाहिँ कस्तो थियो भने यो पनि हेड एन्ड सोल्डर देखिन्छ अफकोर्स, लेफ्टतिरको सोल्डर हेड भयो, राइटतिरको सोल्डर होइन। यो एक किसिमले अफकोर्स यो कहाँ आएको थियो त भन्दाखेरि मार्केट माथिबाट तल झर्दैछ, यहाँनिर पनि एक किसिमको yes, market is falling down from here. यो जोनबाट मार्केट फल डाउन गरेछ है। यो जोनबाट फल डाउन भनेको चाहिँ तपाईँले यस्तो लेभलबाट कसैले बाई गर्नुहुन्छ भने please have a think about again. यस्तो लेभलबाट बाई गर्नुभन्दा नि सेल गर्ने अपर्च्युनिटी हेर्नु। यहाँनिर प्रि अर्डर अलरेडी हुन्छ, इन्स्टिच्युटहरूले यहाँबाट प्रि अर्डर राख्नुहुन्छ, किनभने उहाँहरूलाई अलरेडी मार्केट चाहिँ एक किसिमको अल्गोरिदमले हिँड्छ है। हेर्नु है, मार्केट चाहिँ एक किसिमको अल्गोरिदमले हिँड्छ। यो लेभलबाट तपाईँहरूले अझै पनि बाई गर्न खोज्नुहुन्छ, बाई गर्ने चान्सेस नहुन सक्छ भन्दिनँ मैले, हुन सक्थ्यो होला, तर यो धेरै मल्टिपल कोसिस गरेको पनि हो मार्केटले, यहाँबाट माथि आयो होइन, तर यो एकछिन रेन्जिङ भएर यो यही लेभल यही क्यान्डलले तपाईँलाई एउटा कन्फर्मेसन के दिन्छ त भन्दाखेरि मार्केटमा प्रेसर सेलको छ बाईको भन्दा है। त्यसपछि चाहिँ फेरि मार्केट हेर्नुभयो भने या बाई पनि गर्यो, सेल पनि गर्यो। वा V, it is called V pattern guys, literally V नै बनेको छ यहाँ, तपाईँले हेर्नु चाहिँ भी बनेको छ। अब कहिलेकाहीँ चाहिँ कुवा जस्तो बनेको हुन्छ यो। There are thousands of pattern. Anyways, तपाईँको आँखाले ट्रेन गर्नुभयो भने तपाईँले सिक्न सक्नुहुन्छ। यो केसमा चाहिँ मैले तपाईँहरूलाई हेड एन्ड सोल्डरको एउटा इन्भर्स हेड एन्ड सोल्डरको मैले इक्जाम्पल के दिन्छु त भन्दाखेरि धेरै जसो यत्रो समय मार्केट डाउन ट्रेन्ड गइसकेपछि हेर्नु, डाउन ट्रेन्ड थियो किन भन्नु त, yes, it was down trend होइन, ट्रेन्डिङ बेरिस थियो, ट्रेन्ड चाहिँ बेरिस हुँदा हुँदै यहाँनिर आएर यसले अब कतिजनाले भन्नुहुन्छ नि यो ह्या यो काम छैन, काम छैन, it works, come on guys, 85% काम गर्छ। अब तपाईँले अझ आइडेन्टिफाई गर्न जान्नुभयो भने 95% काम गर्छ। 100% त छँदै छैन नि यार फरेक्स ट्रेडिङमा। तपाईँको कुनै पनि स्ट्राटेजी 100% छैन यार फरेक्स ट्रेडिङमा। Come on guys, come on guys, I'm telling you that's the truth होइन। जस्तै यदि तपाईँहरू लुजै गर्न, म लुजै नगरिकन ट्रेड गर्छु भन्न चाहनुहुन्छ भने तपाईँको लागि यो इन्डस्ट्री नै होइन। Come on, do something else, अरू कुरा गर्नु होइन। अन्टरप्रिनरसिपमा थुप्रै छ अरू कुरा। तपाईँ अब त एउटा कुरा के छ त भने मैले एउटा कुरा थाहा पाएको कुरा है, मेरो एक्सपिरियन्स अनुसार तपाईँलाई सेयर गरेको छु। हम्बल भएर मार्केटको अगाडि हम्बल भएर मार्केटलाई बढी बुझ्न सक्यो भने राम्रो छ। अब सेयर के गर्न चाहन्छु भने फरेक्स ट्रेडिङ गर्ने मान्छेहरूको कुनै पनि बोस हुँदैन। हेर्नु, मैले सिकाउने स्टुडेन्टको पनि बोस छैन, म उनीहरूको बोस होइन, म सिकाउने मात्रै हो, मैले स्ट्राटेजी दिने हो, मैले प्लान दिने हो, मैले चाहिँ ह्यान्डओभर गर्ने हो, मैले चाहिँ सिकाउने हो, यस्तो यस्तो गऱ्यो भने प्रफिट हुन्छ, यस्तो यस्तो गऱ्यो भने प्रफिट हुन्न। अब गर्ने नगर्ने त उहाँको हातमा छ। जसले जसले सुनेर गर्नु भएको छ उहाँले चाहिँ 50% अकाउन्ट ग्रो गरिसक्नु भएको छ, which is probably you will say it's impossible for few people. What the hell, it is possible. मेरो स्टुडेन्टले गरिसकेका छन्, मैले भन्दा बढी गरिसकेका छन् सिधै भन्दा।
मैले कतिवटा ट्रेडहरू अनेस्टली मिस गरिरहेको हुन्छु। सेटअप टक्क भएको हुन्छ, मेबी वाइल I'm teaching मेरो सेटअप मिस हुन्छ, अलार्म बजिरहेको हुन्छ, because I'm teaching, I'm recording the video, I miss the opportunity seriously. तर एउटा कुरा के राम्रो कुरा छ भने अपर्च्युनिटी फेरि आउँछ क्या। एकचोटि जानेको कुरा छ भने अपर्च्युनिटी फेरिबाट आउँछ। यो केसमा तपाईँलाई मैले यो अब की लेभलमा थियौँ हामी, मैले तपाईँले यहाँबाट बाई गर्नुको कारण चाहिँ इन्भर्स हेड एन्ड सोल्डर थियो। इन्भर्स हेड एन्ड सोल्डर भनेको तपाईँले यो इन्डिकेटरमा गएर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, यहाँनिर छ, मैले यो गरेछु, you know already है। यो तपाईँलाई मैले एउटा भिडियो बनाइसकेको छु जुन चाहिँ MT4 कसरी चलाउने, तपाईँहरूलाई यो एक्ज्याक्टली यो मेटाट्रेडर 4 अनि त्यसपछि सरी MT4 र मेटाट्रेडर एउटै हो, ट्रेडिङ भ्युज कसरी चलाउने। सायद यो भिडियो नेपालीमा अहिलेसम्म बनेको पनि छैन होला कसरी चलाउने, किनभने धेरैजना मान्छेहरूले मैले के देखेको छु भने सिग्नल लिनु, मेरो आउनु किन्नु, सिग्नल लिनु, सिग्नलले तपाईँलाई के गर्छ, सिग्नलले तपाईँलाई के गर्छ भन्नुहोस् त? एउटा माछा कसैले दिन्छ भने त्यो एउटा माछा तपाईँले माछा पुरा होल समुद्रमा गएर माछै मार्न सिक्न सक्नुहुन्छ भने किन एउटा माछा लिएर अर्काको खुसी हुनुहुन्छ? अझ त्यो ट्रेड आइडिया जुन चाहिँ लुज हुन्छ कि म पनि ट्रेड आइडिया लिन्थेँ पहिला, of course, oh my god, I used to lose a lot. उहाँहरूले दिएको 10 घन्टापछि मेरो त्यसपछि हाल्दो रहेछु मार्केटमा, भनेको मार्केट कहाँ बाई गरेर कहाँ सेल गर्न गइसक्यो, मार्केटमा बल्ल अब बाई गर्न सुरु गरेछ भन्नुभएको इक्जाम्पल दिएको छु मैले तपाईँलाई, होइन? It's okay, सबैजनाको आफ्नो आफ्नो एउटा होइन भिजन हुन्छ, मिसन हुन्छ, तर मैले यो च्यानल थ्रु चाहिँ तपाईँहरूलाई आफू आफ्नो सिग्नल बन्नु है भन्नको लागि मात्रै मैले भिडियोहरू बनाएको छु। पढ्नु, सिक्नु, तपाईँहरूको प्रगति सुनेर मेरो जस्तो आत्मा कसैको खुसी हुँदैन, किनभने हामी मरेर लाने के हेर्नु, कसैसँग कम्पिटिसन छैन, कसैसँग कम्पेरिजन छैन, हामी आफ्नो जीवन आफ्नो तरिकाले बाँच्ने हो। तपाईँको जसरी तपाईँले यदि प्रफिट बनाइराख्नु भएको छ भने please continue to do that, do it. तर लुज गर्दै हुनुहुन्छ भने किन, why are trying to be over smart के मैले भन्न खोजेको त्यो होइन। यदि लुज गरिराख्नु भएको छ भने be honest, of course I used to lose a lot. I literally lost few months ago होइन, almost 1.5 years ago मैले बिग अमाउन्ट लस गरेको छु आफूले। तर त्यो लसले मलाई चाहिँ स्टप चाहिँ गरेन, किनभने I know how to make that money again है। त्यो चाहिँ भनेको तपाईँलाई मैले अब 100K loss गरेँ, 200K loss गरेँ भनेर भन्न र एकाउन्ट देखाउने जरुरी चाहिँ छ जस्तो लाग्दैन मलाई, but I have lost money, yes. तर त्यो लस गरेर नै मैले सिकेँ कि जब लस गरिन्छ नि त्यसपछि सिकिन्छ रहेछ के के मिस्टेक गरेँ मैले, किन लस गरेँ भनेर। तपाईँले पनि यदि लस गरिराख्नु भएको छ भने किन लस गरेको छु, मैले लस नगर्नलाई मैले के कुरामा ध्यान दिनुपर्ने छ त्यो कुरा याद गर्नु होला। अनि त्यसपछि yes, you know what, you can literally 100% छैन फरेक्स ट्रेडिङमा केही पनि 100% छैन, तर जब तपाईँलाई यस्तो की लेभलहरू पत्ता लाउँछ, किनभने मान्छेहरूले पैसा बनाउनु नै यही लेभलमा हेर्नु है, बिचमा यस्तो यस्तो बिचमा मार्केट मुभ गरिसकेपछि छिर्ने बेलामा कस्तो हुन्छ, मार्केट अब माथि पनि जान सक्छ, तल पनि जान सक्छ। Wait for the key level guys, मैले भन्ने त्यति नै हो है। सप्लाई र डिमान्ड, यो चाहिँ हाम्रो कति नै अब सानो लेभल भए पनि यो सप्लाई एरिया थियो होइन। त्यसपछि यहाँबाट देख्नु भने एउटा pin bar, bearish pin bar पनि आयो, त्यसपछि boom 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 market boom boom sold up to here. फेरिबाट यहाँ अर्को की लेभल बनायो, which is another, यो चाहिँ तपाईँले के भन्छ key level, yes, and another के जोन, डिमान्ड जोन है। अब अर्डर फ्लो देख्नुभयो भने wow, this is bullish order फ्लोले के भन्छ त भन्दाखेरि मार्केट यहाँनिर जस्तो गयो, फेरि अब रेन्जिङ मार्केटमा थियो, त्यसपछि हामी के गर्यौँ त, I think we started to buy. Literally यो चाहिँ एउटा रेन्जिङ मार्केट थियो। मैले रेन्जिङ मार्केटमा नि कसरी ट्रेड गर्ने भनेर हल्का तपाईँलाई इक्जाम्पल दिइसकेको छु। यो it was completely ranging market, even डेलीमा भए पनि रेन्जिङ नै थियो। यस्तो रेन्जिङ मार्केटमा झन् सजिलो छ ट्रेड गर्नलाई। यो इक्जाम्पल तपाईँलाई दिएँ। Hopefully this video was helpful guys, and at least मैले संसारलाई मैले इन्सपायर गर्नु त होइन, एटलिस्ट एकजना नेपाली लेडी यदि लाई भए पनि यदि फरेक्स ट्रेडिङ गर्यो र साँच्चै पैसा कमाउन सकिँदो रहेछ, यदि मन नलागी नलागी तपाईँ बिहान उठेर अलार्म बजाई बजाई तपाईँ काममा जानुभएको छ, आफ्नो ढाड भाँच्नु भएको छ भने यसमा चाहिँ तपाईँले आफ्नो हेल्थलाई इम्प्रुभ गरेर जस्तै जिम जानुहुन्छ, फ्यामिलीसँग मजाले टाइम बिताउनुहुन्छ, अनि पछि पैसा कमाउनु नै हुन्छ मार्केटबाट। तर यसको लागि के छ त भन्दा you need to have some patience. Patience चाहिँ चाहिन्छ। सिक्न गाह्रो छ हेर्नु, सिक्न सजिलो भएको भए सबैजनाले गर्थ्यो होला, सबैजना मिलिनियर हुन्थ्यो, सबैजना सुखी आनन्दको अबन्डेन्स लाइफ बिताउँथ्यो होला। तर यो सिक्न गाह्रो भएको हुनाले नि भगवान्ले कोही कोहीलाई मात्रै एउटा दिमागलाई के हुन्छ नि, it's all about your mind. त तपाईँले गर्न सक्छु भन्नुहुन्छ भने सक्नुहुन्छ। मैले त्यसमा एउटा स्टोरी सेयर गर्छु, म लास्टमा एउटा सेयर गर्छु भने चाहिँ हेर्नु, स्टोरी बोरिङ हुनसक्छ, तर मैले एउटा स्टोरीमा एउटा केही किसिमको थिम छ, त्यही भएर मैले तपाईँलाई सेयर गर्नु खोजेको। प्लिज सुनिदिनु होला होइन। ट्रेडिङ रिलेटेड चाहिँ स्टोरी होइन, एकादेशमा मैले आज फेसबुकमा यो स्टोरी हालेको छु, म लेखेको एउटा स्टोरी हो, अनि यो ट्रु लाइफ मेरो अगाडि भएकै हो, होइन? लाइभ मैले देखेको कारणले गर्दा तपाईँलाई भन्दैछु। एकादेशमा अब 2 वर्षको ग्यापमा हुन्छ यो। एउटा जूमा चाहिँ एउटा भनौँ न यङ्स्टर चाहिँ कहाँ जूमा जानुहुन्छ। जूमा जाँदा अब त्यतिखेर पहिला जमानाकोमा जूमा साध्यै त्यो कभरहरू होइन, त्यो नेटहरू राम्रोसँग नराखेको बेलामा ऊ के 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 गर्दाखेरि झुकेर ऊ त्यो लायन भनेको चाहिँ बाघको खोरमा खस्नुहुन्छ माथिबाट। अब त्यो सुरुमा उहाँ खसिसक्नुभयो, अलरेडी खस्दा खस्दै उहाँलाई एकदम हार्ट एट्याक जस्तो भइसक्यो, थाक्नु एकदमै डराएर प्यानिक, he panic होइन, प्यानिक अफकोर्स। अब लायन छ, लायन चाहिँ सुतिरहेको थियो उता साइडमा, ढङ्ग गरेको आवाज आयो, अनि ऊ चाहिँ एकदम करायो होइन। अब त्यो ऊ कराएर ऊ he already gave up on his life, डराएर कराएर। अनि उसले चाहिँ के लायनले के रहेछ भनेर यसरी हेर्दाखेरि ल त्यहाँ मान्छे रहेछ, खानु पऱ्यो, घ्याप्पै लयो, घाँटीमा क्याप्पै पारेर अनि उसले आफ्नो भित्र लगेर मान्छे अब त्यो of course he was done, he was done for the day, अब for the life, rest of the life है। भनेको कति स्याड स्टोरी हो तपाईँलाई मैले भन्छु। त्यही ठाउँमा 2 वर्षपछि एउटा मान्छे नै हो, अलिकति एजको मलाई खासै याद छैन होइन, तर त्यही डेनमा 2 वर्षपछि मान्छे फेरि त्यस्तै के गर्दाखेरि झुकेर खस्यो, त्यही डेनमा खस्यो। त्यही डेन भनेको त्यही बाघको खोरमा खस्यो। हेर्नु, त्यही बाघ थियो तर मान्छे फरक थियो, हेर्नु है। त्यो खस्यो पनि अब उसले यसो ऊ त because उसले प्यानिक भइरहेछ, हुन त अफकोर्स डराइरहेछ। साइडमा उता के त्यतिखेर त दुईवटा बाघ थिए त्यहाँ अगाडि, दुईवटा बाघ थिए। दुईवटा बाघ चाहिँ के अब सुतिरहेकै हुन्छन्, त्यतिखेर सुतिरहेका थिए। त्यसपछि एकछिनमा ऊ चाहिँ कराएन, केही पनि गरेन, साइडमा उसले हेऱ्यो, त्यहाँ चाहिँ के रहेछ भने एउटा ठुल्ठुलो मोटो मोटो लट्ठीहरू चाहिँ रहेछ। हेर्नु है, लट्ठीहरू रहेछ। लट्ठीहरू त्यो पहिला पनि त्यो राख्ने ठाउँै रहेछ कि सायद त्यो हाम्रो जू किपरहरूले राख्ने होला होइन। त्यो लट्ठी लिएर ऊ चाहिँ ठ्याक्क बस्यो, ऊ चिच्याएन कराएन, बस्यो बस्यो बस्यो। अनि जब लायनले अब मान्छेको गन्ध सुनेको चाहिँ लायन अब के हुन्छ त, आउन झम्टिन खोज्छ, तर उसले लट्ठीले आफूलाई यति डिफेन्स गर्यो नि, यति पावरफुल्ली डिफेन्स गर्यो कि ऊ डिफेन्स गर्दा गर्दा हाफ एन आवर भइसक्यो, डिफेन्स गराएछ गराएछ गराएछ, उसले हानेछ, यता हानेछ उता हानेछ, कसरी कसरी हान्दा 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 अनि लास्टमा चाहिँ अब त्यो देखेर कतिजना अब कताबाट रिपोर्ट गरिसके, किनभने त्यो त्यतिखेर केही समय लाग्यो नि त, उसले आफूले आफूलाई डिफेन्स गर्यो नि, he didn't give up, म यति चाँडै मर्नेवाला छैन भनेर डिफेन्ड गर्दा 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 जू किपरहरू आएर अनि त्यसको के गरे, they saved him अनि he is alive and he became a actually a super hero होइन इन that village. त्यो जूको र त्यो गाउँकोमा वरिपरि त्यो चाहिँ एकदम सुपर हिरो, किनभने त्यही ठाउँमा अर्को मान्छे तुरुन्तै he gave up. Give up भनेको जबसम्म तपाईँले केही कुरा गिभ अप गर्नुहुन्न नि, तपाईँ विनर हो। त्यही यो एउटा लेसन मैले किन भनेको त नि, तपाईँले यदि गिभ अप गर्नुभयो भने मार्केटबाट कसरी पैसा निकाल्न सक्नुहुन्छ? अब लुज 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 नगरिकन अब तपाईँ सपोज 3 वर्षसम्म लुजिङ फेजमा हुनुहुन्छ भने नम्बर 1, you know what, 6 महिनाको तपाईँको एकदमै मङ्क मोडको लेसनहरूले, पढाइले तपाईँलाई चाहिँ मास्टर चाहिँ बनाउन सक्छ। कतिजनालाई के भन्नुहुन्छ भने 10 वर्षको एक्सपिरियन्स, you know what, 10 वर्षको एक्सपिरियन्स रङ एक्सपिरियन्सले के गर्नु? 10 वर्षको एक्सपिरियन्स भएर रङ 10 वर्षसम्म ट्रेड पनि गरिराख्नु भएको छ, तर अझै पनि पैसा लुजकै लुज छ, अझैसम्म पैसा विथड्र गर्न सक्नु भएको छैन। I have seen those traders, sorry to say that होइन, तर मैले त्यहीबाट लेसन के दिन चाहन्छु भने गिभअप चाहिँ गर्यो भने त्यो मान्छे अलरेडी लुज गर्यो, गिभअप गरेर भने त्यो मान्छे अलरेडी विनर हो। तपाईँ पनि विनर हो, याद गर्नु होला, तपाईँ हरेक मान्छेहरू तपाईँ विनर हो। जबसम्म तपाईँले यो मार्केटबाट म I can you know whatever, तपाईँको डिजायर कति छ त, राइटर मैले कतिवटा भिडियो बनाएको छु, एउटा नम्बर लेख्नु एउटा उसमा, अनि तपाईँले भन्नु कि this is what I'm going to make from trading, या ट्रेडिङबाट या तपाईँको ओभरअल what ever तपाईँको के छ डिजायरहरू, के गर्दा तपाईँलाई खुसी लाग्छ। सधैँ ट्रेडिङ गर्दा खुसी लाग्छ भने अफकोर्स तपाईँले गर्ने नै त्यही होइन र, तर ट्रेडिङ गर्दा तपाईँलाई खुसी लाग्दैन, हजुरहरूलाई के अरे फोर्सफुल्ली कसैले ल पैसा हुन्छ भनेर तपाईँ लहलमै त आउनुभयो, तर सिकेको केही पनि छैन भने यो चाहिँ एउटा किसिमको त्यस्तै लायन, त्यो लायन भनेको एउटा बाघको खोरमा छिरे जस्तै हो कि, भनेको सबै अकाउन्टहरू ब्लो भएर जान सक्छ होइन, धेरै जसो बाँच्न सकिँदैन। त्यो भन्दै I hope you like that story, thank you so much, किनभने मैले त्यो इन्सपिरेसनको लागि गराएको। गिभअप जबसम्म गर्नुहुन्न, हजुरको अन्तिम सास हुँदासम्म तपाईँले यो काम मैले गरेर छाड्छु भन्नुहुन्छ भने त्यो सास जाँदा नै जाँदैन, हेर्नु सास जाँदा नै जाँदैन। हाम्रो मनुष्यको जीवन छ होइन, सकेसम्म अरूलाई उद्धार गरेर सहयोग गरेर अर्काको राम्रो कामलाई अझै उस्काएर अझै अरू राम्रो काम गरेर मर्नु जस्तो ठुलो कुरा सायद केही पनि छ जस्तो लाग्दैन मलाई। अनि हामीले यो सबै कुरा बच्चाहरूको लागि, आफ्नो फ्यामिलीको लागि गरेको हो। अनि हाम्रो बच्चाहरूलाई, फ्यामिलीहरूलाई कसरी अझै अपलिफ्ट गर्ने, सबैको लागि सबै कुरा होइन। मैले भनिहालेँ नि, म पनि अन्टरप्रेनर 7 वर्षसम्म अन्टरप्रिनर अर्काको प्रोडक्टहरू बेचेर मैले पनि के गरेको छु, त्यो पैसा सेभ गरेर त्यही पैसालाई मैले ट्रेडिङमा अकाउन्टमा हालेर त्यो पनि मैले गरेको छु, त्यो पनि मैले ब्लो गरेका छु। भनेको पैसा कमाउनलाई सजिलो चाहिँ छैन, तर यसमा चाहिँ कस्तो छ भने तपाईँले एकचोटि सिक्नुभयो भने या स्टिल फ्यु डेज लुजिङ हुन्छ भने, जस्तै हाम्रो पाँचै दिनमा मार्केट बाई मात्रै गर्दैन, सेल पनि गर्छ नि त, होइन? जस्तै बाई मात्रै गर्दैन, सेल गर्छ, बाई गर्छ, सेल गर्छ। जस्तै त्यस्तै ट्रेडरको पनि अकाउन्ट त्यस्तै हुन्छ। हेर्नु, माथि जान्छ, अलिकति तल आउँछ, फेरि माथि जान्छ, अलिक भनेको that's how the chart, जसरी चार्ट देखिन्छ हाम्रो अकाउन्ट पनि त्यस्तै। तर जसरी बुलिस हुँदै जान्छ, हामीले बढ्दै जान्छ, बुझ्नुभयो नि? भनेको यस, तर ब्याङ्कमा भएको पैसा बढ्दैन त्यसरी, त्यति हो। त्यही भएर use your money to multiply your money. तपाईँको पैसाले तपाईँको लागि काम गर्ने भनेको इन्डस्ट्री हो। अनि मैले अर्को कुरा पनि के भन्छु भने यस्ता कम्पनीहरू कति आएका छन् तपाईँलाई 2%, 3% यति यति भनेर, ती स्क्यामरहरू छन् कति धेरै। Be aware of that. स्क्यामरबाट चाहिँ धेरै वञ्चित हुनु, आफूले आफूलाई टाढा राख्नु होला। Many people have been part of scam. मैले कतिवटा भिडियो पनि बनाएको छु। त्यस्ता कम्पनीमा पैसा हालेर आफ्नो पैसालाई नाश गर्नुभन्दा बरु अलिकति दुःख हुन्छ, सिक्नु, आफै आफै सिक्नु सजिलो छ। सजिलो छ त मैले भन्दिनँ, I'm sorry, सजिलो छैन, सजिलो छैन, सजिलो छैन, तर it's not impossible, it is possible. तपाईँभित्र डिजायर हुनु पऱ्यो, तपाईँभित्र डिजायर हुनु पऱ्यो है। त्यो भन्दै I will see in the next video, guys. Hopefully यो भिडियो तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने प्लिज सेयर पनि गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला प्लिज है। सकेसम्म यो वर्षको मिसन अब it's like to reach out to as many people as possible. सकेसम्म नेपाली कम्युनिटीमा, संसारभरिका नेपाली कम्युनिटीहरूलाई यो अवेरनेस कस्तो भने हामी यदि किन दुःख मात्रै गर्न खोजिरहेका छौँ, दुःख त अफकोर्स यो सिक्नलाई दुःख छ, तर सिकिसकेपछि अफकोर्स तपाईँको पैसा तपाईँलाई काम गर्छ। तपाईँ रिटायर, अर्ली रिटायर हुनसक्छ, घर पिएफ गर्न सक्नुहुन्छ, आफ्नो लाइफस्टाइल चेन्ज गर्न सक्नुहुन्छ, होइन? लिटरली ट्रिपल फ्रिडम चाहिँ छ। मैले अस्तिको यो मेरो विकेन्डमा म भ्याकेसनमा गएँ, त्यतिखेर म ट्रेडिङ पनि गरिरहेको थिएँ, मेरो कोचिङ क्लास पनि चलिरहेको थियो, मेरो बच्चाहरूसँग नै म थिएँ। I was swimming, I was dancing, I was doing everything with my family. भन्न खोजेको, this is the freedom that I chose. That's why I chose this industry. त्यही भएर मैले चाहिँ लाइफस्टाइल चुज गरेको हो। पैसा भनेको चाहिँ of course by default it will come by default. If you believe money flows in your life easily, effortlessly, it will flow. तर तपाईँलाई लाग्छ कि होइन, पैसा कमाउनु साह्रै गाह्रो छ, हामी दुःख नगरीसम्म पैसा कमाइन्न भनेर त्यस्तो तपाईँलाई त्यो फिलिङ छ र बिलिभ छ भने त्यो चाहिँ ट्रु हुनसक्छ तपाईँको लागि। किनभने whatever you believe, you will achieve. जे पनि तपाईँ बिलिभ गर्नुहुन्छ, त्यही एचिभ हुने हो। बिलिभ कस्तो गर्नु भने पोजिटिभ कुरा बिलिभ गर्नु, होइन? तपाईँको लाइफमा राम्रो कुराहरूको बिलिभ कुरा गर्नुभयो, भित्रदेखि तपाईँको कोरभित्र हुँदो रहेछ क्या। It's like I can feel that now that पहिलेदेखि मलाई किन अर्काको काम गर्न मन लाग्थेन। Seriously, I never like to work for other people, किनभने I never like to hear what they are telling me, like you should be doing this one, this one, that one. भनेको तपाईँ आफ्नो बोस हुन भनेको चाहिँ कस्तो नि, it's I think big achievement है। That's what I can feel now. मलाई कसैको लागि होइन काम गरेको पर्दैन। मैले चाहिँ एटलिस्ट कसैलाई मैले नलेज सेयर गरेँ भने अनि मैले आफ्नो मार्केटबाट आफैले पैसा निकाल्न सकेँ भने मेरो के भइरहेछ भने भगवान्ले पुऱ्याउनु भएको छ, भगवान्ले पुऱ्याउनु भएको छ। Thank you so much God भन्छु। अनि तपाईँहरूको पनि जिन्दगीमा धेरै धेरै प्रगति होस्, धेरै धेरै उन्नति होस्। अनि you know what, you are one trade away from that million dollar. If you have the desire to become a millionaire, of course this industry is the easiest one, because 23 years oldहरू 20 million, 30 million trading गरेर कमाइराख्नु भएको छ, literally in front of my eyes. भनेपछि you can do it too. त्यसको लागि तपाईँको डिभोसन चाहियो, तपाईँको डिजायर चाहियो र तपाईँको कमिटमेन्ट चाहियो। It's possible है। त्यो भन्दै मैले कुनै रङ इन्फर्मेसन दिएको छैन। It's hard to learn skill, but once you learn it, it's possible. Take care, guys, and I'll see you in the next video. And you know what? Thank you so much for subscribing. Thank you, thank you.